10 लाख तिरेर रोमानिया आएर 80,000 कमाउन भन्दा तपाईँले 2 लाख तिरेर गल्फ गएर महिनाको 60,000 कमाउन तपाईँको लागि धेरै फाइदा छ। नम्बर वानमा रोमानिया नै पर्न सक्छ मलाई लाग्छ, मेरो पर्सनल बुझाइमा अथवा रोजाइमा। कृषि कामदारहरूको पक्षमा अथवा रोमानिया भर्खरै सेन्जिन र अलिकति धेरै सदस्यता लिइसकेको कन्ट्री, अलिकति धेरै अहिले विकासतर्फ लागेको हुनाले धेरै सङ्ख्यामा चाहिँ कामदारहरू बाहिरी कन्ट्रीबाट आउने भएको कारणले पनि त्यो पनि राम्रो छ। सेन्जिन कन्ट्री हो, तपाईँले सजिलै भिसा पाउन सक्नुहुन्छ। अरू युरोप कन्ट्रीभन्दा केही थोरै रकममा चाहिँ लागतमा रोमानिया आउन सक्नुहुन्छ भने पक्कै पनि अबको आउने दिनहरूको साथीहरूलाई पनि रोमानिया केही अपर्च्युनिटी हुन। एजेन्टहरूले पनि रोमानियाको नाममा सेन्जिन भएको नाममा 2 वर्ष अगाडि नै 7 लाखको पठाएको भनेको नाममा 9 लाख, 10 लाख, 11 लाख हुँदै जुन क्रोएसिया पोल्यान्डको रकममा चाहिँ हुने तरिकाले चाहिँ बढ्दै लैजाँदै गर्दाखेरिमा भोलिको दिनमा पनि रोमानिया आएपछि त्यही कमाइ हुन सक्ने सम्भावना। 2026 मा चाहिँ वर्क पर्मिटहरू आउन अलिकति गाह्रो हुने तर एकदमै पावरफुल हुने वर्क पर्मिट। र हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते, welcome back to my channel. तपाईँहरू सम्पूर्णलाई फेरि पनि रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियो एचआर ब्लगमा धेरै धेरै स्वागत छ। साथीहरू, सदाको चाहिँ आज पनि रोमानियामा रहेर रोमानियाको बारेमा चाहिँ केही नेपालबाट आउने साथीहरूको लागि केही इन्फर्मेटिभ कुराहरू लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। र पछिल्लो समय मैले चाहिँ रोमानियाको बारेमा धेरै नेपालबाट आउने साथीहरूको लागि हेल्पफुल हुने खालको चाहिँ भिडियोहरू पनि बनाइराखेको छु र आगामी दिनमा पनि तपाईँहरूलाई चाहिँ पक्कै पनि मेरो भ्लगबाट कहीँ कतै हेल्प हुन्छ भन्ने चाहिँ म पूर्ण रूपमा आशा गर्दछु। र आज हामी के बारेमा कुरा गर्दैछौँ भन्ने कुरो त पक्कै पनि थाहा पाइसक्नुभयो होला। र अहिले रोमानियाको हालको मौसम चाहिँ एकदमै चिसो पनि बढिसकेको छ। अनि त्यही हो, हामी कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरूको लागि चाहिँ अबको दिनहरू अलिकति खराब समय चाहिँ खराब दिनहरू चाहिँ आउने बेला पनि भयो, किनभने अब यो डिसेम्बर जनवरीतिर चाहिँ अलिकति हिउँ पर्न थालिसकेपछि कन्स्ट्रक्सन लाइनमा काम गर्नेहरूको लागि चाहिँ एकदमै गाह्रो हुन्छ। चिसोले गर्दाखेरिमा काम गर्न चाहिँ एकदमै समस्या हुन्छ। सो आज भने हामी फेरि पनि नेपालबाट आउनेहरूको साथीहरूको लागि चाहिँ ध्यान दिनुपर्ने कुराहरू, अहिलेको सिचुएसन, अहिलेको अवस्थामा नेपालबाट आउन चाहिँ कस्तो हुन्छ, के कति उचित हुन्छ र के कसरी आउन सकिन्छ भन्ने विषयमा चाहिँ थोरै तपाईँहरूलाई आज डिटेल रूपमा भन्नेवाला छु। जसरी अरू दिनमा भिडियो सपोर्ट गरेर चाहिँ हेरिदिइराख्नु भएको छ, आगामी दिनमा पनि त्यसरी नै सपोर्ट गरेर भिडियोलाई चाहिँ रूपमा हेर्नुपर्नेछ। र साथीहरू, आज मैले चाहिँ तपाईँहरूलाई अहिलेको जुन समय चाहिँ 2025 को हामी लास्टतिर छौँ, अहिलेको समयमा चाहिँ रोमानिया आउनेहरूको लागि कस्तो छ र अब एप्लाई गर्दा चाहिँ के के फरक छ र भोलिको दिनमा चाहिँ के कस्तो दिनहरू आउन सक्छन् भन्ने विषय चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट पनि रहेको छ। सो तपाईँको लागि चाहिँ आजको भिडियोले पक्कै पनि हेल्पफुल हुनसक्छ। फर्स्ट अफ अल त अहिलेको समय रोमानियामा कस्तो छ र समयमा रोमानिया आउँदा के कस्ता कुराहरूमा चाहिँ हामी पर्नेछौँ र अबको दिनमा एप्लाई गर्दाखेरिमा हामीलाई चाहिँ के कति फाइदाजनक हुनेछ भन्ने कुरो पक्कै पनि अहिलेको समयमा एकदमै धेरै जानकारीमूलक सूचना हुन्छ जस्तो लाग्छ मलाई। र यदि तपाईँ 2025 मै रोमानिया चाहिँ आउँदै हुनुहुन्छ अथवा तपाईँको भिसा एप्रुभ भइसक्यो, भिसा आइसक्यो भने चाहिँ पक्कै पनि तपाईँहरूको लागि चाहिँ केही 25मा जति पनि त्यति धेरै डिफ्रेन्ट कुराहरू चाहिँ तपाईँहरूले भोग्नु पर्दैन, जुन हामीहरूले भोगेको थियौँ, हामीहरूले गरेको थियौँ, जुन हामीले पाइराखेको थियौँ, त्यो कुराहरू मात्रै तपाईँहरूले पाउनुहुनेछ। र नेक्स्ट मेबी 2026 मा आउनेको लागि चाहिँ रोमानियामा पनि धेरै नियमहरू चेन्ज हुँदैछ। र 2017देखि अहिले 24-25 सम्म हेर्दाखेरिमा प्राय अहिले धेरै नेपालीहरू चाहिँ रोमानियामा चाहिँ कार्यरत हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। र 22को तथ्याङ्कपछि त विदेशी कामदारहरूमध्ये सबैभन्दा धेरै काम गर्न आउनेहरू नै नेपाली भन्ने चाहिँ कता कता देखिरहेको पनि छ र तथ्याङ्कले पनि धेरै नै नेपालीहरू भएको कुरा खुलासा गरेको छ। तर ठ्याक्कै यति नै भन्ने चाहिँ खुलासा गरेको छैन। 2023मा चाहिँ 18,000 भन्दा माथि नेपालीहरू पनि आएको भन्ने तथ्याङ्कमा पनि देखा परिरहेको छ। सो त्यो सम्पूर्णमा चाहिँ रोमानियामा नेपालीहरूले के कस्ता काम गर्दैछन् र के कस्ता दिनहरू भोग्दैछन् र अब आउनेहरूले चाहिँ के कति बारेमा चाहिँ डिफ्रेन्ट र कस्तो तरिकाले काम गर्दैछन् भन्ने कुरोमा पनि हामी एकैछिनमा कुरा गर्नेवाला छौँ।
अहिले धेरै नेपालीहरू काम गरिराख्दाखेरिमा सबैको समान छ, सबैको एउटै छ, सबैको चाहिँ राम्रै छ भन्ने छैन। कतिपयले चाहिँ लाखभन्दा माथि राम्रै इन्कम गरेर पनि रोमानियामा चाहिँ लाइफस्टाइलहरू समयहरू कटाइरहेका छन् भने कतिपयको भन्दा पनि धेरै प्राय मानिसहरूको त रोमानियामा एकदमै समस्याले एउटा त काममा पनि समस्या, अर्को कम्पनीले त्यही अनुसारको व्यवहार गरिदिएर, अर्को एजेन्सीत फसेर, अर्को इलिगल भएर, अर्को काम गरे पनि सही समयमा पैसा नपाएर, यो धेरै कुराहरूमा चाहिँ धेरै नेपालीहरू पीडामा हुनुहुन्छ होइन। अनि उद्धार गर्न पनि सकिरहेको छैन, आफूले पनि गर्न सकेको छैन, आफै पनि उद्धार हुन सकेको छैन र अरू कसैले पनि उद्धार पनि गरिदिरहेको छैन। त्यही भएर पनि धेरै नेपालीहरू पनि फसिराख्नु भएको छ। र समग्रमा हेर्दाखेरिमा रोमानियामा 50% नेपालीहरूले चाहिँ जति पनि लिगल तरिकाले चाहिँ काममा गर्दै आउनुभएको छ र डाइरेक्ट मेन पावरहरूमा पर्नु भएको छ, सरी डाइरेक्ट कम्पनीहरूमा पर्नु भएको छ, उहाँहरूले चाहिँ ठिकठाक पैसा कमाइरहेका छन्। 30% मानिसहरूले चाहिँ एकदमै धेरै दुःख पाइराख्नु भएको छ, आफूले काम मेहनत गरेर पैसा पाइराख्नु भएको छैन। जुन नेपालमा भनेर आएको, नेपालको मेन पावरमा भनेको भन्दा ठ्याक्कै डिफ्रेन्ट उल्टो तरिकामा काम गरिरहनु भएको छ भने 20%ले चाहिँ रोमानियामा पनि राम्रै इन्कम गरिरहनु भएको छ। जुन तपाईँ चाहिँ त्यो कमाइ भनेको जापान बसेर पनि कमाउन सक्नुहुन्छ, पोल्यान्ड बसेर पनि कमाउन सक्नुहुन्छ, जुन स्पेन बसेर पनि कमाउन सक्नुहुन्छ। 20% मान्छेले चाहिँ रोमानियामा राम्रै इन्कम गर्ने नेपालीहरू पनि भेटिरहेको हुन्छ। सो त्यो बिचमा रहेर हामी आज चाहिँ अब 2025 मा अथवा 26 मा चाहिँ हामी रोमानिया आउन कतिको उचित हुन्छ र के के कारणले चाहिँ हामी रोमानिया जाने या नजाने भन्ने विषयमा त्यो तपाईँको बुझाइ हो। र मेरो बुझाइमा भन्नुपर्दा यदि तपाईँ चाहिँ युरोप कन्ट्रीकै इन्ट्रेस्ट, युरोप कन्ट्री जाने सोचमा हुनुहुन्छ र युरोप कन्ट्रीलाई नै एकचोटि टार्गेटमा राखौँ अनि भिजिट गरौँ भन्ने सोचमा हुनुहुन्छ भने नम्बर वानमा रोमानिया नै पर्न सक्छ मलाई लाग्छ, मेरो पर्सनल बुझाइमा अथवा रोजाइमा। किनभने अहिलेको सबैभन्दा भिसा राम्रो दिएको कन्ट्री पनि हो, सबैभन्दा नेपाली धेरै कामदार आएको युरोप कन्ट्री पनि हो र रोमानियाले विदेशी कामदारमध्ये सबैभन्दा मन पराएको कामदार पनि रोमानिया नै हो। त्यही भएर पनि सरी कामदार मन पराएको पनि नेपाली नै हो र नेपाल नै हो। त्यही भएर पनि नेपालीहरू सजिलैसँग आइराखेका छन्। सो हाम्रो एजेन्ट गतिलो परेको छैन, जुन चाहिने भन्दा बढी रकम असुलेर पठाइरहेको छ र वहाँ मात्रै नभइकन यहाँ ल्याएर पनि सप्लाईमा बेचिरहेको छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि रोमानियन गभर्मेन्टले त मन पराएकै छ, मान्छे ल्याइरहेको छ, रोजगारी दिइरहेको छ। कतै न कतै चाहिँ कम्पनीमा डाइरेक्ट परे तापनि दुःख छ, त्यो आफ्नो ठाउँमा छ। त्यो 100मा केही पर्सेन्ट हुनु भनेको त्यसलाई चाहिँ नर्मली रूपमै लिन सकिन्छ। प्राय कम्पनीमा पर्नेहरू राम्रै छ। र किन पनि हो भने 2025 2026 लागु हुने सँगसँगै अबको केही महिनामै लागु हुँदैछ र त्यो सँगसँगै विदेशी कामदारहरूलाई धेरै कुराहरू रोमानियाले चेन्ज गर्दैछ। र अब 2026 मा चाहिँ वर्क पर्मिटहरू आउन अलिकति गाह्रो हुने तर एकदमै पावरफुल हुने वर्क पर्मिट र काम फास्ट हुने तर प्रोसेसिङ टाइमहरू अलिकति छिटो हुने तर रोमानियाको भिसा लाग्न अथवा अलिकति गाह्रो हुने समयहरू पनि आउँदैछ। र नेपालको एजेन्टहरूले पनि रोमानियाको नाममा सेन्जिन भएको नाममा 2 वर्ष अगाडि नै 7 लाखको पठाएको भनेको नाममा 9 लाख 10 लाख 11 लाख हुँदै जुन क्रोएसिया पोल्यान्डको रकममा चाहिँ हुने तरिकाले चाहिँ बढ्दै लैजाँदै गर्दाखेरिमा भोलिको दिनमा पनि रोमानिया आएपछि त्यही कमाइ हुन सक्ने सम्भावना प्लस नेपालमा धेरै तिर्न पर्ने भएको कारणले पनि तपाईँ चाहिँ अहिलेको समयमा एप्लाई गर्नुभयो, अहिलेको समयमा आउनुभयो भने तपाईँको लागि पक्कै पनि केही बेस्ट अपर्च्युनिटी हुनसक्छ। र रोमानियाले फेरि रोमानियामा इच्छुक हुने, रोमानियामा बस्न इच्छुक हुनेहरूको लागि पनि, विदेशीहरूको लागि पनि कुनै एउटा नयाँ रुल ल्याउँदैछ भन्ने कुरो चाहिँ सुन्नमा आउँदैछ। त्यो कुरो चाहिँ फिक्स छैन, हुने हो या होइन र हो कि होइन भन्ने फिक्स छैन, तर पनि सुन्नमा चाहिँ कहीँ कतै हामीले पनि देखिरहेको छौँ। जे होस्, विदेशी कामदारहरूको पक्षमा अथवा रोमानिया भर्खरै चेन्जिङ र अलिकति धेरै कन्स्ट्रक्सन, अलिकति धेरै चाहिँ युरोपियन सदस्यतामा रहिरहेको र युरोपियन सदस्यता लिइसकेको कन्ट्री अलिकति धेरै अहिले विकासतर्फ लागेको हुनाले धेरै सङ्ख्यामा चाहिँ कामदारहरू बाहिरी कन्ट्रीबाट आउने भएको कारणले पनि अलिकति केही साइड केही राम्रो पर्सेन्ट चाहिँ कामदारहरूको लागि पनि छुट्याएको भएर पनि अब आउनेहरूको साथीहरूको लागि पक्कै पनि राम्रो छ। सेन्जिङ कन्ट्री हो, तपाईँले सजिलै भिसा पाउन सक्नुहुन्छ। अरू युरोप कन्ट्रीभन्दा केही थोरै रकममा चाहिँ लागतमा रोमानिया आउन सक्नुहुन्छ भने पक्कै पनि अबको आउने दिनहरूको साथीहरूलाई पनि रोमानिया केही अपर्च्युनिटी हुनसक्छ। त्यो मेरो विचारमा, तपाईँको पर्सनल विचारमा यो कुराहरू भनिराख्दाखेरि फेरि सबै कुराहरू राम्रो छन् भन्ने पनि छैन। जुन तपाईँ चाहिँ 10 लाख तिरेर रोमानिया आएर 80,000 कमाउनुभन्दा तपाईँले 2 लाख तिरेर गल्फ गएर महिनाको 60,000 कमाउन तपाईँको लागि धेरै फाइदा छ। तर डिफ्रेन्ट तपाईँ भोलि 5 वर्षपछि रोमानियाको पिआर लिएर पिआर बन्न सक्नुहुन्छ, भोलि स्पेन जान सक्नुहुन्छ 2 वर्षपछि। त्यो कुराहरू गर्दै जाँदाखेरिमा तपाईँको भोलि कामको स्किल अनुसार तपाईँले महिनाको 1.5 लाख रुपियाँ रोमानियामा कमाउन सक्नुहुन्छ। त्यो हिसाबले सोच्दै जाने हो भने तपाईँले पछिको लागि सोच्नुहुन्छ भने चाहिँ फेरि रोमानिया बेस्ट छ। र तपाईँ पैसाकै लागि आउने हो, पैसै कमाउने हो भन्नुहुन्छ भने चाहिँ तपाईँले 10 लाख तिरेर 80,000 कमाउन भन्दा बरु 2 लाख तिरेर 50,000 कमाउन चाहिँ तपाईँ गल्फ कन्ट्री नै चुज गर्न सक्नुहुन्छ, जुन पैसाको तुलनामा। बाट आउँदा चाहिँ के के काममा आइयो भने अथवा के के मिस्टेक भयो भने यहाँ दुःख पाइन्छ। फर्स्ट अफ अल त नेपालको एजेन्ट, तपाईँ चाहिँ कुनै पनि एजेन्टसित नेपालमै एक नम्बरमा एजेन्टसित फस्नुभयो भने तपाईँले चाहिँ डाइरेक्ट मेन पावरमा भन्दा 1-1.5 लाख रुपियाँ बढी मजाले तिर्नुपर्ने हुन्छ, आँखा चिम्मा गरेर तिर्नुपर्ने हुन्छ, नत्र तपाईँको कामै हुँदैन। र त्यही भएर पनि मैले फर्स्ट मेरो भ्लगदेखि नै भनिरहेको छु, तपाईँ यदि रोमानिया, पोर्चुगल, पोल्यान्ड जुनसुकै कन्ट्री जाँदै हुनुहुन्छ भने पनि पहिला मेन पावरको बारेमा बुझ्नुहोस्, मेन पावर कतिको जेन्युन हो, कतिको मान्छे पठाइरहेको छ, कस्तो कस्तो मान्छेहरू पठाइरहेको छ, त्यो कुराहरू सम्पूर्ण रूपमा बुझेर मात्रै तपाईँले आफै मेन पावर गरेर एप्लाई गर्नु होला। मेरो दाइले चिनेको मान्छे, मेरो बाउले चिनेको मान्छे, मेरो काकाले चिनेको मान्छे, अथवा चाहिँ उसले चाहिँ उहाँ दाइले चाहिँ मेरो उसलाई पनि उहाँले नै उडाइदिनु भएको, उहाँले नै मेन पावरमा लगिदिएको भनेर कसैको पनि विश्वास नगरिकन जे हो आफै खुद गरेर मेन पावरमा कुरा गरेर आफ्नो डकुमेन्ट कस्तो छ, के छ, के डकुमेन्ट आयो सम्पूर्ण रूपमा आफै बुझेर एप्लाई गर्नुभयो भने तपाईँले रोमानियाको लागि चाहिँ के हो भन्ने कुरो पनि थाहा हुन्छ र केही पैसा चाहिँ कम लागतमा पनि आउन सक्नुहुन्छ। रोमानिया चाहिँ कुन काममा जाने भन्ने कुरै थाहा नपाउनाले जुनको डिमान्ड छ त्यो काममा चाहिँ एप्लाई गरिदिनाले पनि तपाईँ यहाँ आइसकेपछि पछुताउने सँगसँगै दुःख पनि पाइराख्नु भएको छ। त्यो कुराहरू पनि अहिले आफूभन्दा अगाडि जाने मान्छेहरूसित होस् अथवा चाहिँ मेन पावरसँगै पनि मलाई चाहिँ अहिले त्यति धेरै हतार छैन, मलाई चाहिँ मेरो जानेको काम यो हो अनि मलाई चाहिँ यो काम मैले गर्न सक्दैन भनेर सल्लाह गरेर अथवा चाहिँ आफ्नो बारेमा बताएर तपाईँले चाहिँ सजिलै कुन काममा आउने हो त्यो कामहरू चुज गरेर पनि एप्लाई गर्न सक्नुहुन्छ। पनि कुराहरू हतारमा निर्णय गरेर तपाईँले चाहिँ मेन पावरले चाहिँ मेन पावरको कुरो र यहाँ कुरो त धेरै धेरै डिफ्रेन्ट छ र जति पनि नेपालमा मेन पावरले भनेको छ त्यो कुराहरू प्रायः यहाँ मिल्दैन कि, त्यो कुरोले पनि फरक पर्छ। नेपालमा 550मा चाहिँ कन्भर्ट गरेर स्यालेरीको हिसाब गरिदिन्छ, तर यहाँ आइसकेपछि मोटामोटी अहिलेको जो आए तापनि अहिले 2025मा आउनेहरूले चाहिँ राम्रै बेसिक स्यालेरीहरू कमाइराख्नु भएको छ, जुन 1 लाखको हाराहारीमा कमाइराख्नु भएको छ। र यहाँ आइसकेपछि मेडिकल इन्सुरेन्सदेखि लिएर हरेक कुराहरू समस्या पर्दा मेन पावरलाई भन्ने बाटै पाइँदैन हामीले, किनभने उसले भनिरहेको हुन्छ तिमीलाई मेन कुरो भनेको स्यालेरी हो, जुन मैले यहाँ एग्रिमेन्ट गराएको भन्दा तिमीले बढी पाइसकेको छौ भनेर। यो धेरै कुराहरूले गर्दाखेरिमा नेपालसित त्यो कुराहरूको बारेमा कुरा राख्दा पनि त्यसको चाहिँ खासै रिजल्ट यहाँ पाइराख्न सकिँदैन। सँग रिलिज पेपरमा आएर काम चेन्ज गर्नेतिर लागेर पनि धेरै साथीहरू इलिगल हुनुभयो। आफ्नो साथीभाइको सङ्गतले चाहिँ बोलाएको भरमा सुनेको भरमा चाहिँ अरू अरू कन्ट्री जानले पनि इलिगल हुनुभएको छ। हो यस्तो धेरै कुराहरू झगडा गर्नाले यहाँ चाहिँ अब फ्रिडम कन्ट्री फ्रिडम तरिकाले चाहिँ लाइफस्टाइल जिउन खोज्नाले धेरै ड्रिङ्क्सहरू गर्नाले नि यहाँ धेरैजना साथीहरूको चाहिँ अलपत्र हुने होइन, अनि ठुल्ठुलो समस्याहरू परेर चाहिँ नेपाल डिपोर्ट गर्नेदेखि लिएर धेरै कुराहरू आइपरेको हुनाले पनि तपाईँहरू चाहिँ यहाँ आइसकेपछि यहाँको चाहिँ रुललाई चाहिँ फलो गरेर काम गर्नु भएन भने पनि अलिकति तपाईँ चाहिँ आउट ट्र्यापमा हिँड्ने बित्तिकै तपाईँहरूलाई यहाँ आइसकेपछि ठुलो समस्यामा पर्न सक्छ। र अहिले त खासै त्यति धेरै कडा नियमहरू छैन, जुन नेपाली होस् जुनसुकै देशको भए पनि सानातिनो गल्तीहरूको चाहिँ यहाँ माफी अथवा चाहिँ सानो सजाय भएर पनि यहाँ बस्ने काम गर्ने वातावरण भइरहेको छ। अब 2026बाट चाहिँ यो नियमहरूलाई पनि थोरै कडाइ हुने र सँगसँगै यहाँको पनि धेरै कम्पनीहरू खारेज हुने, धेरै कम्पनीहरू चाहिँ नयाँ खुल्नेवाला छ र कम्पनीहरूमा पनि धेरै कुराहरू सुधार हुने भएको कारणले पनि आगामी दिनमा चाहिँ बाहिरी कन्ट्रीबाट आउने अथवा यहाँको मान्छेहरूलाई पनि यसको बारेमा पनि केही कडा नियमहरू लागु हुन सक्छ अनि हुनु पनि पर्छ। त्यही भएर पनि अब आउने साथीहरूले चाहिँ यस्तो कुराहरूलाई चाहिँ केही पछाडि राखेर जुन आफ्नो पोजिटिभ भाइबलाई पोजिटिभ इनर्जीलाई मात्रै कामको बारेमा सोचेर चाहिँ अघि बढ्नुभयो भने पक्कै पनि आगामी दिनको लागि चाहिँ आजको दिनमा त्यति राम्रो नभए तापनि भोलिको लागि अथवा पछिको लागि चाहिँ तपाईँले रोमानियाबाट केही राम्रो कुराहरू, राम्रो लेसन सिक्न सक्नुहुन्छ र राम्रै इन्कम अथवा तपाईँको भविष्यलाई चाहिँ एउटा उज्यालो बाटोतर्फ चाहिँ सोझाउन सक्नुहुन्छ। पुरा भविष्य नदेखे पनि केही हदसम्म चाहिँ सोझाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो व्यक्तिगत बुझाइ पनि छ। सो साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? धेरै साथीहरूले चाहिँ धेरै कमेन्ट गरिराख्दा फेरिमा जुन म अघिल्लो हप्ता सन्डे पनि लाइभमा बसेको थिएँ र यो प्रत्येक हप्ता चाहिँ म लाइभमा पनि जोडिराखेको हुन्छ। तपाईँहरू सम्पूर्ण लाइभमा जोडिएर पनि केही कुराहरू चाहिँ गर्न सकिन्छ होइन, त्यसको बारेमा केही सहजता अथवा त्यसको बारेमा केही खोजनीति गर्न सकिन्छ। सो आजको भिडियो के कस्तो लाग्यो अन्तिम समय सबैजनाले हेरिदिनु होला र अन्तिम समय हेरिसकेपछि आजको भिडियोबाट चाहिँ केही इन्फर्मेसन भिडियो पक्कै पनि पाउनुभयो होला र के कस्तो लाग्यो भिडियो अन्तिमसम्म हेर्नुभएको एकदम धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि कुनै भिडियो इन्फर्मेसन भिडियो जान्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र सो कमेन्ट तपाईँहरूले चाहिँ धेरै मात्रामा सोधिरहेको भनेको कम्पनीको बारेमा यदि तपाईँ जान्न चाहनुहुन्छ के छ, स्यालेरी कति छ, नेपालीहरू काम गर्ने कति छ, कम्पनी कतिको फाइदामा घाटामा के छ भन्ने कुरो पूर्ण रूपमा जान्न चाहनुहुन्छ भने आइतबार चाहिँ बेलुका 4 बजेदेखि नेपालको 5-6 बिचको अराउन्डमा चाहिँ लाइभमा आउन सक्नुहुन्छ। सो यदि तपाईँले चाहिँ बेल आइकनलाई चाहिँ क्लिक गर्नुभएको छैन, क्लिक गर्न नबिर्सनु होला, किनकि भिडियो हाल्न साथ तपाईँको भिडियोमा आउने र लाइभमा बस्ने बित्तिकैमा पनि तपाईँको पनि मोबाइलमा चाहिँ नोटिफिकेसन आउने भएको कारणले पनि तपाईँलाई कहीँ कतै हेल्प हुनसक्छ। सो आजको भिडियो के कस्तो लाग्यो हेर्दै गर्नु।